हेलो साथीहरू, सेवा सेमुना सेवा हावा सम्पूर्णमा म मिना चामलिङको तर्फबाट। आज चाहिँ हामी बोजू नातिनी साकेलामा हिँडेको होइन। हाम्रो त सकिहाल्यो, हिजै सकिहाल्यो। हजुरहरूले देखिसक्नुभयो होला हाम्रो गाउँको चाहिँ साकेला होइन। सो आज चाहिँ हामी नातिमाको माइती गाउँ बसुङ जाँदैछौँ। उहाँ पुगेपछि हजुरहरूलाई पनि देखाउनेछु, पुर्याउनेछु के कसरी मनाउँछ। बसुङतिर चाहिँ थाहा छैन, म चाहिँ बसुङमा चाहिँ पहिलोचोटि जाँदैछु साकेला मनाउनलाई चाहिँ। सो हेर्नु होला है त। सो साथीहरू, फाइनली बसुङको साकेलामा आइसकेको अवस्था भन्नुपर्छ होइन। खासै नछुङहरू पनि आउनुभएको रहेछ यहाँनिर होइन। नछुङहरू आइपुग्नु भएको रहेछ, सेउली घर जानुभएको रहेछ। सो हामी चाहिँ यहाँ आइसकिसकेको अवस्था भन्नुपर्छ साथीहरू। हामी चाहिँ निर्मलीदेखि होइन बसुङसम्मको साकेलामा आएको, हामीले चाहिँ हिजो सकेको अवस्था।
यहीँ छ, यहीँ।
खै हाम्रो कान्छाहरू कता गएछ?
के हुन्छ अब जाने नि घर।
नछुङहरू कति ढिलो आएको र हौ, आउनुभएको रहेछ, यो त नआउनु हुँदो रहेछ है यतिखेरसम्म त।
सुतेछ।
यो चाहिँ साकेला थान।
अलिक हिँडाउँदै ल्याउनु, हिँडाउँदै ल्याउनु पर्छ।
पानीपुरी सानो बुनु, पानीपुरी मिठो बनाइदिनुहोस् है बुनु, ल बुनु मिठो दिनुहोस् है।
कुनले पो मजाले बनाउँछ त।
पसले बुनु हेर्नु नै भएन हौ। चटपटे पानीपुरी
पुरै बिजी।
खानु खानु, पानीपुरी खुवाइ त मिठो छ नि।
एक त दिन त गर्मीमा गर्मी होला हौ।
चाखन हौ,
यहाँ झुल्लाउनु त
धेरै त बिजी हुन्छ केटाहरू।
उ त चोबन पानीपुरी।
फुपरी दिदीको झुल्लाउनु लाउनु।
हो त्यसरी कान्छी नखाने।
ए सो साथीहरू, बसुङमा चाहिँ नछुङ नआएर कोही यता कोही यता, यो चाहिँ साकेला थान रहेछ बसुङको चाहिँ। सो साथीहरू, अब चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ, किनकि 2-3 बज्न लागिसक्यो लगभग होइन। यो चाहिँ पसलहरू छ टक्कसँगले। अन्त साथीहरूले भन्नु होला हाम्रो लामाखुको हिजोको भिडियोमा के कति थियो। आज बसुङमा चाहिँ यति नै हुँदो रहेछ। हामी खासै भन्नुपर्दा होइन लामाखुबाट नै हामी आएको छौँ, 25-26 जना जति चाहिँ आएको छौँ र मात्र यतिको छ मान्छे, खासै नहुँदो रहेछ हौ बसुङमा त।
बाबा घरमा के गर्नु?
सानो आज किन यस्तो गर्नुभएको?
मेरोमा चाहिँ त्यस्तो देखायो।
हजुर होइन, बिस्तारै म जान्छु, मेरो काम छ।
हामी अघि हिँडेको थियौँ।
होइन अनि यस्तो ढिलो हुन्छ भने त म आउँथिनँ नि त, म त हाम्रो जस्तै होला भने नि त। ल सँगै आयौँ, जाने ल छुटेर जाउँ है त, नरिसाउ ल, फर्किनुपर्छ। अन्त त नछुङहरू त ढिलो आउँदो रहेछ। सो साथीहरू, हामी चाहिँ अब फर्केको लामाखुतिर होइन, नछुङहरू आउनु भएन। सो त्यही भएर चाहिँ आज साकेला नहेरिकन ननाचिकन हामी चाहिँ फर्किँदैछौँ। सो साथीहरू, हामी।
हामी चाहिँ घर फर्किन लागेको नछुङहरूको पर्खाइमा। नछुङहरू आउनु भएन।
अब
ल ल, म चाहिँ अब हिँडेको हिँडेपछि हिँडेको हिँडेको गरेँ है। सो साथीहरू, बसुङको साकेला यसो हेऱ्यो मात्रै होइन, नाच्ने यताउता नछुङ नआइकन चाहिँ नाच्नुहुन्न अरे। यहाँ चाहिँ नयाँ नछुङ यसपालि उत्रिनु भएको छ। सो त्यही भएर हामी हेर्न आएको, खल्लो भयो होइन। सो हामी चाहिँ घर लागेको साथीहरू भन्नुपर्छ। सो साथीहरू, यो चाहिँ बसुङदेखि देखिने दृश्यहरू हो होइन, पहाडको भेग एरिया। सो हामी चाहिँ अघि पनि भनिहालेँ, नछुङहरू ढिलो आउनु भएकोले गर्दा हामी चाहिँ फर्केको। काकी, ठुली काकी, कान्छी काकी अनि म नछुङ हेर्ने जुरेको रहेन है काकी हामीलाई। त्यति मात्रै रह्यो। अन्त हामी चाहिँ अब यसो त्यहाँको पानीपुरी चाख्यौँ होइन, त्यसपछि चाहिँ अब घरतर्फ लाग्यौँ। हामी चाहिँ यो जङ्गललाई पार गरेर निस्किनु पर्ने हुन्छ होइन, लामाखु पुग्नुपर्ने हुन्छ। सो त्यही भएर 3 बजीसम्म पनि धामी नआएको कारणले, नछुङ नआएको कारणले हामी चाहिँ फिर्किँदैछौँ। अनि त्यहाँ यसो नाच्नु हुने भए चाहिँ सजिलो हुन्थ्यो, नाच्दै गर्दा भुलिन्थ्यो, धामी बिस्तारै आउनुहुन्थ्यो। तर नयाँ धामी उत्रेकोले गर्दा चाहिँ यसपालि अनि नाच्नु नहुने रे धामी अथवा नछुङ। अनि उहाँ नआइकन चाहिँ ढोल झ्याम्टा नबजाउनु, ननाच्नु भन्नुभएको छ अरे। सो त्यही भएर 3 बजिसक्दा पनि आउनु भएन। अनि कति धेरै घाम ताप्नु त हौ भनेर हामी चाहिँ हिँड्यौँ। हामी हिँडेको घाम पनि गयो। साकेला थानलाई चाहिँ हामीले त्यहाँ छोडेर आयौँ है साथीहरू। त्यो जुरुक्कै घर भएकोदेखि यो अलिक माथितिर अझैसम्म नछुङ आउनु भएकै छैन। त्यहाँदेखि चाहिँ हामी यति वर आइसक्यौँ। त्यतातिर आँठा काटिसकेको हो कि के हो? ओ सबै सक्यो, दो बेला पर्छ है। सो साथीहरू, यो चाहिँ दो बेला पर्छ अरे हेर्नु त, आँठा काटेर निकै परिसक्नु भएको रहेछ।
लिनाको माइत उठेर हिँड्नु बेला नै
मेरो होइन,
बुवालुङको त।
पुर्खौली हो, बुवालुङ हो मेरो त, पुर्खौली मात्र हो मेरो। अहिले त कहाँ अनि बुवालुङ हो त मेरो त, आसाम हो आसाम।
जान जाउँ बिस्तारै।
ल जम जम।
मेरो नानीले खोजी गरिसक्यो मलाई।
सो साथीहरू, हामी चाहिँ अब होइन बुवालुङको सिमाना, ए बुवासुङको सिमाना काटेर लामाखुतिर आइपुगेको। बुवासुङलाई चर्लक्क छोडेर हामी बासुङ त आइसकेको साथीहरू। अब के गर्नु, रात पर्छ, 3 बजीसम्म पर्खेको, नछुङहरू आउनु भएन। सो त्यही भएर हामी चाहिँ घर फर्केको साथीहरू।